लामाचौर कपको देउरालीको जीवनमा विशेष स्थान। पोखराको डुन्ने देउराली क्लबले लामाचौर कप ओपन पुरुष भलिबल च्याम्पियनसिपको उपाधि जितेको छ। नवदर्शन सामुदायिक विकास समाजको फाइनलमा मंगलबार सङ्गीत डुन्ने देउरालीले जेएम समाजका वासुतीलाई 322 सेटले पराजित गर्दै उपाधि र 3 लाख रुपैयाँ नगद पुरस्कार जितेका हुन्। प्रतियोगिताको पहिलो सेटमा पराजित भए पनि डुन्ने देउरालीले 2225, 2518, 2627 र 1512 सेटमा विजयी भए। सन्जु विक्रम शाहको कप्तानीमा रहेको डुङ्गा देउरालीले चौथो सेटमा 24-24 को अन्तरले खेल रोक्न सफल भए र विजयी विकेटको लागि सर्वश्रेष्ठ खेलाडी घोषित भए। लामाचौर कप अन्तर मावि स्कुल भलिबल प्रतियोगितामा शान्त माविलले टप्समाडीलाई जिते, जो फाइनलमा 3111 सेटले उपाधि जिते र 1 लाख रुपैयाँ नगद पुरस्कार प्रदान गरियो। अघिल्लो चरणको विजेतालाई 50,000 दिइयो। टप्सले पहिलो सेट जिते, तर शान्तले रणनीतिक खेलको माध्यमबाट 2225, 256, 2513 र 2514 को सेटमा उपाधि जित्न सफल भए।